जलवायु परिवर्तनका कारण उत्पन्न भएको समस्या समाधानका बारेमा छलफल गर्ने मूल उद्देश्यसहित सोमबारदेखि सुरु हुने कोप–26 सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार स्कटल्याण्ड प्रस्थान गर्दैछन्। दुई दिनअघि नेपाल छाडेका प्रधानमन्त्री देउवा बेलायत पुगेर 2 दिनसम्म भेटवार्ता गरेका थिए। उनले लन्डनमा रहेका नेपालीहरूका सङ्घ संस्थाका पदाधिकारीहरूसँग आइतबार भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपाली नागरिकता त्यागेकाहरूलाई मतदानको अधिकार दिन नसकिने स्पष्ट पारेका छन्। त्यसबाहेक प्रधानमन्त्री देउवाले नेपालमा विदेशी लगानी आकर्षित गर्नका लागि आवश्यक कानुन निर्माणको काम समेत गरेको बताएका छन्। सोमबारदेखि सुरु हुने सम्मेलनमा सहभागी हुनका लागि आइतबार स्कटल्याण्ड प्रस्थान गरेका प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनको असर कम गर्न कार्बन उत्सर्जनमा योगदान गरेका नेपाल जस्ता कम विकसित देशहरूले पाउनुपर्ने क्षतिपूर्तिको मुद्दालाई कोप–26 सम्मेलनमा उठाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालले चारवटा एजेन्डालाई मूल रूपमा उठाउनेछ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार कार्बन उत्सर्जन कटौती गर्नका लागि प्रतिबद्धता, ठोस कदम, महत्वाकांक्षाको स्तरलाई वृद्धि गर्ने, नेपाल जस्ता कम विकसित देशका लागि सहज, अपेक्षित र अतिरिक्त जलवायु फाइनान्सको व्यवस्था गर्ने लगायतका विषय उठाउने जानकारी दिएको छ। नेपालले सन् 2045सम्म कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्य राखेको र नेपालले आफ्नो वन र जलस्रोतलाई व्यवस्थापन गर्ने तथा कार्बन उत्पादन हुने क्षेत्रमा क्लिन इनर्जीको प्रयोग बढाउने रणनीति अख्तियार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पेरिस सम्झौतामा विकसित देशहरूले विकासशील देशहरूलाई सहयोग उपलब्ध गराउने स्पष्ट व्यवस्था रहेको र त्यसअनुसार कदम चाल्दै प्रतिबद्धताहरू पूरा गर्न पनि नेपालले अन्य देशलाई आग्रह गर्नेछ। त्यसैअनुसार नेपालले सम्मेलनमा समेत विषय उठाउने जनाइएको छ। मन्त्रालय बाहेक नेपाल सहितका कम विकसित 46 मुलुकहरूले समेत कार्बन उत्सर्जनका कारण भोग्नु परेको समस्याका विषयमा क्षतिपूर्तिका बारेमा आवाज उठाउने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।